त्यसो भए आउँछ होला।
आउँछ। यहाँ यो साइडमा पयौँ फुले बेला कस्तो दामी हुन्छ नि यो रोड, यस्तो आहा कस्तो मजा लाग्छ।
अँ हो, वैशाख जेठतिर है।
जापानतिर भए जस्तै हुन्छ क्या।
अँ,
हामी ठुल्ठुलीसँग नि त टिका लाउनु जानु पर्यो त। हाम्रो त कति ठाउँ बाँकी छ अझै वाक्क लागिसक्यो।
ठुल्ठुलोमा जानुपर्ने हो।
पऱ्यो नि, अस्ति आइसकेको भए सजिलो हुन्थ्यो, भ्याइ आइसक्यो।
अब गाडी 30 किलोमिटर चल्छ, अब कता कता जाने हो?
आज
अनि नभ्याए भोलि जाउने,
नत्र फुल चार्ज गर्दा हुन्छ, के अरे फास्ट चार्ज।
आजै सकाउन पाए भोलि हिँड्नु पर्दैन थियो भनेर नभ्याए आउँछ।
आज अब के सकिन्छ त, उतै साइडमा दुईजना मामाको जाने ठिक्क हुन्छ।
अँ, अब त्यहाँ सानीदिदीमा गएर दुईवटा मामाकोमा छुट्टै।
मामा चाहिँ भ्याउनु ठिक्क हुन्छ। अनि बाँकी भोलि
पैसा।
आशीर्वाद
कहाँ छ राखिराख्नु।
हिजो कति पछि जित्छु है हजुरले क्लासमा गएर कति धेरै जित्छु है। है किन बाबु के गर्नुपर्छ? ठुलीले सानी लिएर बस्दै गर्नु न, हामी फेरि भोलि पर्सि आउला नि, फेरि भोलि पर्सि आउला नि ठुली लिएर।
हेर्नु न, हेर्न पनि रमाइलो हुन्छ। हामी कुन ठाउँमा आयौँ होला?
यति छिटै सक्यो नि।
हो, हस्, अब गफ गर्दै जाउँ न, ज्ञानी भनेर हेर्दै जाउँ गफ गर्दै।
पानी खाएको धेरै तातो नै।
हाम्रो त फेरि के फोहोर हुँदैन नि यहाँ त मैलो हुन्छ।
त्यही मैले भने के भएको यस्तो गर्नु बसेर लो हेर त कसको काकी होला यस्तो
मेरो होइन,
काकाको
हजुरको मोबाइल।
खोल्दा नि कस्तो यो लाइनिङ लाइनिङ कस्तो पानी बसेको छ।
आफ्नो घरमा पनि भएन, यसो सफा गरौँ त भने पनि
त्यही त भने कस्तो राम्रो गाह्रै
नगरे।
सफा गर्नु एकचोटि। होइन पानी पर्ने सिजन पनि यस्तो त नपर्ने, यो कसरी
बिहान त्यहीँ पखालेर त्यही खुट्टाले यहाँ टेक्या होला कि, त्यो वरिपरि धोएर त्यही खुट्टाले ढोक्न आएको होला, त्यही भएर।
हजुर हेर बेबी हेर।
हाम्रै घरमा एक दुई दिन बसिस् मामा।
ए एक दुई दिन मात्रै कस्तो निन्द्रा लागेको छ आम्मा मलाई त।
थोरै दिन भए पनि बसिकन।
अफिस चल्छ, सरकारी बाइक रहेछ, च्यापच्याप समात्छ नि त अहिले त।
अँ, त्यो को को कुनै लागेको थियो क्या? के सङ्गठन, त्यो विद्यार्थी सङ्गठनहरूले पक्रिरहेको थियो।
ममाले हिजो नखाने भन्यो कुरा जबरजस्ती
बालेन गएको त श्रीमतीलाई गाडी समात्यो भने होइन।
ल ल, चुप्प लाग, खाने नै कुरा हो त्यो, खान नहुने कुरा हाल्दै होइन।
अँ, यहीँ कोटेश्वरमा।
के नखाने कुरा थियो?
के के कुरा सम्झिराख्नु हुन्छ।
पहिलाको होइन कि हिजोको।
के नखाने कुरा?
खै के हो त्यो? मलाई खाँदिनँ भन्नु। मिठै थिएन हिजोको मामले मालेमा। त्यो हालिदियो, जबरजस्ती खाइदिएँ मैले। मम्मीले।
टिका दिँदा दिँदा होइन।
Let's connect. Let's connect. 1, 2, 3.
Baby, त्यो के गरेर होइसिन्छ हजुर?
के चलाइछु
के छ छैन?
त्यो होइन, त्यसको चार्जर होइन।
त्यो मिल्दैन।
बाबा कसम म चाहिँ मिल्दो रहेछ। बाबा ड्राइभ गर्दै होइसिन्छ, म अगाडि बसेको
ल तिमी चुप्प लाएर पछाडि सर छोरो, धर्न आँट्नु पछाडि सर।
अब आउनु लागिसक्यो के?
आउनु हो।
हो,
कसो नेटै चल्दैन। ट्याब्लेट कहाँ गयो? कहाँ गयो? खै भन मेरो ट्याब्लेट।
बाबाले कता राख्दैछ होला? पराइछ।
हजुरले देखेको छ बाबा मेरो ट्याब्लेट छ? हाल्ने बेला भएछ।
बाबु नगर न, त्यो झन् च्यातिन्छ नि त्यसो गरेपछि।
कुटेर
नचलाउनु, झन् च्यातिन्छ क्या। त्यो त एकचोटि फोन गर्नु पऱ्यो। यो भाइको पढाउनु पर्छ।
कसलाई?
आउँछ, टिका लाउनु।
हजुर भैँसीपाटी हामीसँग जाने हो कि होइन?
भैँसीपाटी अहिले भर्खरै करायो होइन, अघि बिहान।
अनि अहिले कहाँ जाने?
अब त घर जाने हामी।
किन पछि देखिँदैन मेरो घरमा बसिसक्यो।
ल अहिले भरे भरे आउँछु नि त्यसो भए।
अहिले त मलाई थाहा छ।
टिका लगाएर आउँछु ल।
अहिले होइन, साँच्चै आउनु पर्ने।
हस् हस्।
त्यो दिदीको घर जाने हो, अनि सानो मामाहरू त जाने होइन नि त त्यहाँ।
अनि घर आइसिन्छ।
बेलुका आउने।
अनि त्यही भएर म पनि बेलुका आउँछु हजुरहरू आएपछि।
अनि सानो बाबा भर्खर घर गइसक्यो भइसक्यो त तपाईँलाई कसले ल्याइदिन्छ?
अनि सानो मामा पनि आउने हो।
होइन, सानो मामा आउने होइन अब। ल ल चुप्प लाग, अहिले पछिको सल्लाह पछि गरौँ न, अहिले जाने चुप्प लाग।
अँ
अहिले बाबाले बेकारमा गाडी रोकेर निकालिदिन्छु भने मलाई थाहा छैन।
यसो गर न त, यसो न तपाईँ, यसो न त, तपाईँ अनि ममाहरूसँग टिका लाउनु जानुभयो भने चाहिँ बेलुका आउँछु नि त, होइन? ल अहिले चाहिँ तपाईँ उता जाँदै गर्नु ममाहरूसँग, बेलुका आउँला नि त।
साँच्ची आइस है त।
हस्, बेलुका आउँछौँ कि फेरि भ्याइएन भने भोलि बिहान आउँला नि। अनि मैले हजुरलाई सानालाई आशीर्वाद दिएकै छैन, अनि दिनु परेन मैले।
भोलि आइसिन्छ नि फेरि भरे।
अँ
आएर यहीँ बस्छु है त।
हस्,
एक दुई दिन यहीँ बस्नुपर्छ।
हप्ता दिन एक बार पनि बसौँला नि म।
2 week 4 week बसिसक्यो।
सधैँ बस्छु त्यसो भए।
कति धेरै दिन 100 विक बस्यो।
1 week 2 week कति दिन 100 day त्यसै सक्यो।
4 week 100।
100 विकसम्म बस्नुपर्छ।
हस् हस्
कहिले नगइस है त।
हस्, के गर्ने होला?
हरियाणाको गाडी आएछ।
इन्डियन गाडीहरू खुब आउँछ है, यो सिजन पनि हो नि त।
हिजो युपीको थियो, आज हरियाणा।
स्कुलबाट आउँदा फेरि हजुरको मेरो घरमा आउनुपर्छ।
कहिले?
म स्कुलबाट आउँदाखेरि
हस्,
भइसकेन भने म हजुरसँग बोलिदिन्छु।
थिमी लेखेको छ, थिमी भन्छन् कोही, थिमी रहेछ होइन खास।
नेवारहरूले के लेखा होला,
ठ भन्न नसकेर थी लेखे होला। ठ भन्न सक्दैन नि उनीहरूले होइन।
तलाई त भन्छन्, थलाई त के थी भन्छन्।
छ थलाई थ।
थिमी, हामीले थिमी भन्यो भने त कस्तो तोते जस्तो भयो। थिमी।
तिमी हो थमी भने के हो? ससेज खाने भने खाने।
सम्झिनु भएन, मारुस मामा त सोध्दै हुनुहुन्थ्यो तपाईँ कहाँ जानुभएछ।
खोल्यो यो बाइक।
अरे बिहान एक टाइम खान्थेँ मैले आज।
यो प्यासिफायर कतिचोटि खोज्यौँ, कति चक्कर लायौँ।
गर्नु गर्यो प्यासी पाएर लास्टमा सेफ भएर
मलाई सोधे हुन्छ,
त्यो
बसिरहेको रहेछ।
म यहीँ पकेटमा
हजुरलाई सोधिनँ छु मैले, त्यो सोधे जस्तो लागेको थियो।
होइन।
यति गरेनौ यसलाई
त्यो भान्सामा तिनचोटि फनफनी लगाइसकेँ, झरेको छ कि भनेर।
अर्को त थियो त त्यहाँ, फेरि अर्को राखिन उसले।
अर्को त थियो, अब यो पनि चाहियो नि फेरि।
राख्न भन्दा नि अब घर जानलाई बोकेर हिँड्न
अँ त्यही हो।
ए
त्यहाँ त भइसक्यो नि त।
अम्माले तातेछ, अब के खानु?
अब आइपुग्न आँट्यो, चिसो पानी खानु होला नि।
आइस हालेको नै गर्मी भएर भात सुतिरहेको।
अब 4-5 मिनट चाहिँ लाग्दैन आइसक्यो।
तिमी जाने हो?
नेक्स्ट।
तिमी पछि हामी गोर्खा घर जाने हो।
हो
कोठा घर
गोर्खा घर त माइलो बा माइलो आमाको घर।
यो गाडी नि उत्रै हो क्या हो?
त्यसको 1 इन्च ठुलो छ टायर,
त्यसको
हजुर
यसको 14, त्यसको 15 हो।
हाइट त्यसो अलिकति अग्लो हो।
ए गोर्खा घर माइलो आमाले बुवाको पनि हो।
हाइट अग्लो छ। ग्राउन्ड क्लियरेन्स पनि 10 mm बढी छ। त्यसको 190 छ क्यारे।
है, गोर्खा घरमा माइलो आमा माइलो बुवा पनि, माइलो आमा
अनि यो एमजीको चाहिँ सबसे ठुलो सनरुफ।
यो
माइलो बुवाको पनि घर लिपिदिएको घर
अँ
हो,
उक्रेको।
किम्ची झोल मोमो
कोरियन रेसिपी।
कोरियन रेसिपी त हामीले नै खान्छ आस्ताको बर्थडेमा।
कस्तो लाग्यो त हजुरलाई? मिठो छ।
मलाई वासाबी हालेर मन पर्दैन। वासाबी
त्यो मन्दिरको नाम चाहिँ के रहेछ?
थाहा
खै हामी कहिले गएको छैन मन्दिर।
ममालाई मनपर्छ पर्छ नि त्यस्तो।
ममालाई मन पर्यो,
मलाई त सुसी मन पर्यो।
मलाई पनि मन पर्छ। वासाबी हालेर चाहिँ मलाई मन पर्छ।
यो त माथिबाट नि रहेछ है बाटो।
त्यही सुसी चाहिँ
ए त्यहाँ पुग्ने?
अँ
अँ
तर मैले अस्ति नै खाएको सेम हो, तर अस्ति नै खाएको चाहिँ वासाबी हालेको थियो।
अँ अँ
हामीले खाएको चाहिँ वासाबी थिएन कि, तर सेम सेम क्वालिटी नै हो कि।
सेम सेम क्वालिटी नै हो। ए
वासाबी थिएन कि आस्ताको बर्थडेमा।
ए वासाबी भनेको चाहिँ के हो?
खै मलाई पनि थाहा छैन, काकी जस्तै के हो त्यो।
टाकिस? टाकिस भनेको चाहिँ के हो भने?
चलाउनु हो नि दोस्रो लाउनु पाइयो।
धेरै ठिक भयो त्यो।
त्यो पनि एकचोटि लाएर कता लानु?
यता हेर्नु लु।
हो
हो,
यो सिधो गोठा घर कहाँ हो?
गोटा घर
गोटे घर त गइसक्यो, गोटे घर।
गोठा घर।
यो त थिमी हो, थिमी।
हामी थिमी गइसक्यो होइन?
हो,
थिमी गइसक्यो होइन हामी? अब गोठा घर जाने।
गोठा हो कि लत्ता घर हो?
गोठा घर, गोठा
भाटभटेनी भन्नु त
भात भटिनी पात पटिनी
अहिले त जाने छैन भ्यातभतिनी गर्नु
भ्याट भटिन गर्नु त खालि भ्याट भटिन जाने, भ्याट भटिन जाने।
भटिनी भात भटिनी गर्छु भात। आइपुग्यो अब पानी
बाबु। उसले ठोक्नु घोटा भोलि आएर यहाँ लाग्नु सरी भन्नु दादा।
पुरानो घर रहेछ है यहाँ पनि अझै।
म मालिस गर्नु।
गाई बारेको छ क्या?
हजुर, गाई गाई
गाई बारेको छ त्यहाँ। देखिया छैन भित्र छ। गाईको कोठी रहेछ बाहिर।
गाई मैले पनि गाईको बोट
यो तेरो झोलामा के छ क्या? बोतल छ दुइटा।
उल्टेला बाबा
बोतल त कतिवटा छ, एउटा
उल्टेला
फालिदिन्छ नि त्यसमा।
ल
गयो त।
मेरो ब्याग किन बोक्नु
हुन्छ हुन्छ।
यति ठाडो उकालोमा नि गयो।
त्यसो भए हो नि त्यहाँ पुग्यो।
यत्रो ठाडोमै गयो।